उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भोलिदेखि सुरु हुने एमालेको प्रतिनिधि परिषद बैठकमा झण्डै 2500 जना सहभागी हुने। सुदूरपश्चिम र गण्डकी प्रदेशका प्रमुखबाट गैरकानुनी काम भएको काङ्ग्रेसको आरोप। कोशीका मुख्यमन्त्री कार्की विरुद्धको संकल्प प्रस्ताव पारित।
मधेसका महिला घर बाहिर गएर आय आर्जनमा संलग्न हुने क्रम बढ्दै आफ्नो कमाईसँगै घर व्यवहार चलाउन सहज भएको भनाई।
पैसा हुन्छ, जति जति मन लाग्छ खान पिन, छोराछोरीहरूलाई पढाउन लेखाउन राम्रो लाग्छ।
माथिल्लो अरुण जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन गर्न विश्व बैंक सहमत। हिमालय हाइड्रो एक्सपोको तयारी पूरा।
भारतमा लोकसभा चुनाव सुरु, 7 चरणमा मतदान हुने। पहिलो चरणमा आज 21 राज्यका 102 सिटमा मतदान।
र नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलबाटै बाहिरियो। आइपिएल क्रिकेटमा आज चेन्नई र लखनऊ खेल्दै।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार, व्यावसायिक कीट विकास केन्द्र।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेको भोलि र पर्सि हुने प्रतिनिधि परिषद बैठकमा झण्डै 2500 जना सहभागी हुने भएका छन्। पहिलो पटक गर्न लागेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरू, केन्द्रीय कमिटी, आयोजक लगायत गरी 2454 जना सहभागी हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गर्ने आज आयोजित पत्रकार सम्मेलनमा गौतमले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदका तर्फबाट प्रतिवेदनहरू प्रस्तुत हुनेछन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक वैधानिक हिसाबले सबैभन्दा ठूलो औपचारिक फोरम रहेको एमाले जनाएको छ। यस्तै एमाले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औं वर्षका उपलक्ष्यमा यही वैशाख 10 गते हिरक महोत्सव आयोजना गर्ने भएको छ। महोत्सवमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत विभिन्न राजनीतिक दलका प्रमुख नेताहरूले सम्बोधन गर्ने एमाले जनाएको छ।
नेपाली काङ्ग्रेसले गण्डकी र सुदूरपश्चिममा प्रदेश प्रमुख र प्रदेश सरकारले गैर संवैधानिक काम गरेको आरोप लगाउँदै आपत्ति जनाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली काङ्ग्रेसले ठहर गरेको बताउनुभयो। उहाँले प्रदेश प्रमुखहरूबाट आफूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लङ्घन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने रवैया देखाएको बताउनुभयो। उहाँले गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले सर्वोच्च अदालतको आदेशको थप उल्लङ्घन गरेको बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधान सम्मत गरिएको दाबीलाई खारेजी गरी प्रदेश प्रमुखबाट बदनियतपूर्ण ढङ्गमा फेरि सरकार आह्वान गर्नु असंवैधानिक कदम भएको काङ्ग्रेसको दावी छ।
यसैबीच कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशन दिन माग गरेको संकल्प प्रस्ताव प्रदेशसभाबाट पारित भएको छ।
कोशी प्रदेश सभाको बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको हो। सभामुख अमरबहादुर विष्टले संकल्प प्रस्तावको पक्षमा 52 सांसद रहेको र विपक्षमा रहेका सांसदहरू मतगणना प्रक्रियामा सामेल नभएको तथा मत दिन्न भन्ने पक्षमा जम्मा 3 सांसद रहेका कारण बहुमतले प्रस्ताव पारित भएको सभालाई जानकारी गराउनुभयो। उहाँले संकल्प प्रस्ताव पारित भएसँगै प्रदेश सभाको विशेष अधिवेशन आह्वान हुनुको औचित्य सकिएको भन्दै अधिवेशन अन्त्य भएको घोषणा पनि गर्नुभयो।
गण्डकी प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। विपक्षी दलले बहिष्कार गरेको आजको बैठकमा सभामुख कृष्ण प्रसाद धितालले प्रदेश प्रमुख दिल्लीराज भट्टले पठाएको अधिवेशन आह्वानको पत्र सुनाएर अनिश्चितकालका लागि स्थगित गरेको जानकारी गराउनु भएको हो। यसअघि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रदेशसभा बैठक बहिष्कार गर्ने निर्णय गरेका थिए।
यसैबीच जनता समाजवादी पार्टी नेपाल जसपाबाट समानुपातिक सांसद बनेकी हसिना खानले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यको शपथ गराउनु भएको हो। सांसद मन्जु शर्मा अन्सारीको गएको चैत 4 गते निधन भएपछि जसपाले रिक्त पदमा खानको नाम सिफारिस गरेको थियो।
मधेसका धेरै महिला अझै पनि घरभित्रै सीमित छन्। महिलाहरूले घर सम्हाल्ने वा घर धन्दा गर्ने हो भन्ने वर्षौंदेखिको चलनका कारण मधेसका महिलालाई घर बाहिर निस्कन अझै पनि समस्या छ। यसैले मधेसका महिलाहरूले घर बाहिर गएर आय आर्जनका काम गर्न निकै सङ्घर्ष गर्नुपर्छ। तर पछिल्लो समय मधेसका केही महिलाले घरभित्रको बन्देजलाई तोड्दै आत्मनिर्भर हुने बाटो रोज्न थालेका छन्। सीता विकेको रिपोर्ट।
सिराहाको कर्जना नगरपालिका घर हुनुभएकी 29 वर्षीय चन्द्रिका देवी सिंह 8 महिना अघिसम्म घर धन्दामै सीमित हुनुहुन्थ्यो। सम्पत्तिको नाममा 4 धुरको ऐलनी जग्गामा बनेको घर बाहेक अरू केही थिएन। परिवारको गुजारा चलाउनका लागि श्रीमान भारतमा मजदुर गर्न जानुभएको थियो। उहाँलाई बढ्दो महँगीसँग जुझ्न केही काम गर्नुपर्छ भन्ने त थियो, तर के गर्ने भन्ने कुनै मेलोमेसो नै थिएन। न त पढाई, न त सिप अनि न त कुनै लगानी गर्ने हैसियत नै थियो। 8 महिना अघि उहाँले आस्मा नेपाल नामक संस्थाले आयोजना गरेको चुरा बनाउने तालिममा भाग लिने अवसर पाउनुभयो अनि सुरु भयो उहाँको आत्मनिर्भर बन्ने तर्फको यात्रा। अहिले उहाँको दैनिकीसँगै परिचय फेरिएको छ। पहिला घरभित्र सीमित हुने चन्द्रिका अहिले चुरा व्यवसायमा सक्रिय हुनुहुन्छ।
पहिला घरमा रहँदै थियो, के पनि गर्दै थिएन, घरमा भित्रै रहन्थ्यो, पैसा थिएन। एक दिनमा 5,000 थरी बनाउँछ, अरू हामीहरूको घरैमा आउँछ, अर्डर दिन्छ, बिक्री भइहाल्छ। दुल्हनिया चुरीको 1500 1000 रुपियाँ तरी बेच्छु। जहाँ जहाँ हुन्छ त्यतै जान्छु चुरी लिएर। आम्दानी जति चुरी बनाउँछु 20,000 25,000 चुरी जति बिकाउँछ पैसा हुन्छ। जति जति मन लाग्छ खाना पिना, छोराछोरीहरूलाई पढाउन लेखाउन राम्रो लाग्छ।
चन्द्रिका देवीको जस्तै भोगाई सिराहाको कल्याणपुर नगरपालिका डमरीकी 40 वर्षीया रामपरी महराको पनि छ। रामपरीको पनि ऐलनी जग्गामा बनेको एउटा घर बाहेक अरू जग्गा जमिन छैन। दलित, सुकुम्बासी र गरिब परिवारकी रामपरीले थुप्रै अभाव, असमानता र विभेद भोग्नु पर्यो। उहाँका श्रीमान जीविका चलाउनकै लागि मलेसिया पुग्नु भएको छ। आफैले पनि केही गर्नुपर्छ भन्ने सोच बनाएकी रामपरीलाई के गर्ने भन्ने कुनै अत्तो पत्तो थिएन। 8 महिना अघि उहाँले पनि लुगा धुने पाउडर अर्थात् सरफ बनाउने तालिम लिनुभयो अनि सुरु गर्नुभयो सरफ व्यवसाय। अहिले उहाँलाई यही कामले भ्याइ नभ्याइ भएको छ। व्यस्ततासँगै आम्दानी बढेको छ।
सरफ बनबै छियै, बेचै छियै, पैसा आओर होइ है। फायदा किलो पर 20 रुपैआ 25 रुपैआ किलो पर, जते बनबऽ सकै छी तेहने 20,000 भऽ जाइ है, 25,000 भऽ जाइ महीनामे। सरफ आर बेचै छियै तऽ ओहिके सब सामान आर लौली, साग सब्जी, धियापुताके कापी, लीड, लत्ता कपड़ा जमे ओहिमे सँ लाबिके करै छी, किछु बचतो कऽ लै छी।
महोत्तरीको पिपरा गाउँपालिका वडा नम्बर 7 की गायत्री बानियाको भोगाई र व्यवसाय भने अलि फरक छ। उहाँ आफैले पनि स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ। उहाँले गाईको गोबरबाट विभिन्न सामान बनाउन थालेको 7 महिना भयो। प्राय बाल्न प्रयोग गरिने गोबरलाई प्रशोधन गरेर सुकाएर गोबरमा जडीबुटी मिसाएर रङ लगाएर विभिन्न आकर्षक सामग्री बनाउनुहुन्छ। गोबरबाट लक्ष्मी गणेशका मूर्तिहरू, लोप हुन लागेका सामग्री भान्सामा सजाउने सामग्रीहरू, गमला, फुलदानी, अगरबत्ती लगायतका सामग्री बन्छन्। उहाँले यी सामग्री 100 रुपैयाँदेखि 2000 रुपैयाँसम्ममा बेच्ने गर्नुहुन्छ। व्यवसायमा उहाँको दाईले सहयोग र हौसला दिँदै आउनु भएको छ। अझै पनि 80% घरभित्र रहेका महिलालाई प्रकृति र संस्कृतिलाई सँगै लिएर गोबरबाट मिथिला आर्टमा जोड्ने गायत्रीको सोच छ।
तराईको परिवेशमा चाहिँ महिलाहरूलाई घरबाट जान चाहिँ अहिलेको परिस्थितिमा त 80% त बन्देजै छ। आफ्नै घरको चाहिँ गोबरको प्रयोग भयो र स्वच्छता ल्याउने काम पनि भयो होइन, एउटा आम्दानीको स्रोत पनि बन्यो उहाँहरूलाई। तराईको चाहिँ अब एउटा पिँढीबाट अर्को पिँढीमा चाहिँ जुन जान नहुने परम्परा छ नि, त्यसलाई चाहिँ अलिकति भए पनि यसले योगदान दिन्छ कि नजिकिने भन्ने पनि हाम्रो प्रयास पनि हो होइन। आत्मीयता पनि बढ्दै जान्छ भन्ने पनि हाम्रो आशय हो। अब महिलाहरू विशेष गरेर चाहिँ डिपेन्डेन्ट नै हुनुहुन्छ। प्रकृतिको काम चाहिँ प्रकृतिबाट नै हामीले र प्रकृतिलाई नै दिने किसिमले के।
घरभित्र सीमित हुनुपर्ने मधेसका महिलाको रहर होइन। पितृसत्तात्मक सोच, सामाजिक संरचना, शिक्षा, अवसर लगायत थुप्रै कारणले उनीहरू परनिर्भर हुन बाध्य छन्। चन्द्रिका देवी, रामपरी र गायत्री जस्तै अवसर पर्खेका महिलाहरूलाई आत्मनिर्भर बनाउन घर, परिवार, राज्यबाट पनि हौसला, प्रेरणा, अवसर, सिप र लगानीको वातावरण थप्न जरुरी छ।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार। Ujyaalo radio network.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भोलिदेखि सुरु हुने एमालेको प्रतिनिधि परिषद बैठकमा झण्डै 2,500 जना सहभागी हुने, सुदूरपश्चिम र गण्डकी प्रदेशका प्रमुखबाट गैरकानुनी काम भएको काङ्ग्रेसको आरोप, कोशीका मुख्यमन्त्री कार्की विरुद्धको संकल्प प्रस्ताव पारित, मधेसका महिला घर बाहिर गएर आय आर्जनमा संलग्न हुने क्रम बढ्दै लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय परीक्षा बोर्डले काठमाडौँ जिल्लामा कक्षा 12 को परीक्षा केन्द्र आधुनिक प्रविधि प्रयोग गरेर स्वचालित प्रक्रियाबाट तोकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डको प्राविधिक टोलीले नमुनाका रूपमा सफ्टवेयर बनाएर पहिलो पटक काठमाडौँ जिल्लाका 144 परीक्षा केन्द्र स्वचालित अर्थात् र्यान्डम विधिबाट तोकेको हो। आफ्नो विद्यार्थीलाई सजिलो र प्रतिस्पर्धी विद्यालयका विद्यार्थीहरूलाई हैरानी दिने गुनासो आएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले परीक्षा केन्द्र स्वचालित प्रक्रियाबाट तोक्न निर्देशन दिनुभएको थियो। काठमाडौँलाई यस वर्ष नमुनाका रूपमा लिएर अबदेखि कक्षा 12 को परीक्षा केन्द्र निर्धारण स्वचालित अर्थात् र्यान्डम विधिबाट गर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ।
विशेष अदालतले नेसनल पेमेन्ट गेटवे भ्रष्टाचार प्रकरणमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेललाई दोषी ठहर गरेको छ। यो प्रकरणमा सचिव मधुकुमार मडासिनी सहित 8 जनालाई भने अदालतले सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई दोषी ठहर गरेको हो। दोषी ठहर पौडेलको सजाय निर्धारणका लागि वैशाख 25 गते मिति तोकिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक समेतको मिलेमतो र योजनामा 6 वर्ष अघि खरिद गरिएको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा आउन नसकेको, आवश्यक पूर्वधारणा तयार नपारी अस्वाभाविक लागत तयार गरेर स्वीकृत गराएर 25 करोडमा खरिद गरी नेपाल सरकारको सम्पत्ति गैर कानुनी तवरले हानि नोक्सानी तथा सरकारी रकमको दुरुपयोग गरेको उजुरीका आधारमा अख्तियारले गएको वर्ष असोज 15 गते मुद्दा दायर गरेको थियो।
यसैबीच बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रूपन्देहीले आदेश दिएको छ। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। यस्तै अदालतले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सहित दुर्गा पाण्डे चापागाई, दीपक नेउपाने, निता थापा मगर, नवीन अछामी र रोशनी गुरुङलाई धरौटीमा छाड्न आदेश दिएको छ। पक्राउ परेकाहरूमध्ये सुप्रिम सहकारीका 1800 जना भन्दा धेरै बचतकर्ताको 1 अर्ब 7 करोड 82 लाख रुपैयाँ भन्दा धेरै हिनामिना गरेको आरोप छ। सहकारी ठगी प्रकरणमा अध्यक्ष गुरुङसहित 28 जना विरुद्ध मुद्दा दायर भएको थियो।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्व बैंकले सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन गर्ने भएको छ। अमेरिका भ्रमणमा रहनुभएका अर्थमन्त्री वर्षमान पुन र विश्व बैंक उच्च नेतृत्वबीच वासिङटन डिसीमा भएको वार्तामा माथिल्लो अरुणको वित्तीय व्यवस्थापन बारेमा सहमति जुटेको भ्रमण टोली सदस्य एवं अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख सहसचिव श्रीकृष्ण नेपालले जानकारी दिनुभयो। मन्त्री पुन र विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरबीच माथिल्लो अरुणसहित विश्व बैंकको लगानीमा नेपालमा सञ्चालित आयोजना बारेमा छलफल भएको हो। नेपाल सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि वित्तीय व्यवस्थापन सम्बन्धी सम्झौता हुनेछ। माथिल्लो अरुणको लागि जग्गा प्राप्ति र मुआवजा वितरण पनि अन्तिम चरणमा पुगेको छ। विद्युतको उच्च माग हुने हिउँदको 6 महिना दैनिक 6 घण्टा पूर्ण क्षमतामा सञ्चालन गरिने माथिल्लो अरुण महत्त्वपूर्ण योजना रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
चौथो संस्करणको हिमालयन हाइड्रो एक्सपोको सबै तयारी पूरा भएको छ। एक्सपो आयोजक स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र expo and event management services प्रालीले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी एक्सपोको तयारी पूरा भएको जानकारी दिएको हो। एक्सपो वैशाख 12, 13 र 14 गते भृकुटी मण्डपमा रहेको प्रदर्शनी कक्षमा हुने इपानका अध्यक्ष गणेश कार्कीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। ऊर्जा समृद्धिका विभिन्न आयामहरूबारे नीतिगत बहसका साथै नयाँ प्रविधि र उपकरणहरूको प्रदर्शनी गर्न झण्डै 12 भन्दा बढी देशहरूको सहभागिता निश्चित भइसकेको आयोजकले जनाएको छ।
सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक, वैदेशिक र रोजगार क्षेत्रमा काम गरिरहेका श्रमिकहरू आबद्ध हुन सक्छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत चारवटा मध्येको दोस्रो सुविधा हो दुर्घटना र अशक्तता सुरक्षाको सुविधा।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गतको दुर्घटना र अशक्तता सुरक्षाको सुविधा योजनाबाट योगदानकर्ताले दुर्घटना र अशक्तता बापतको सुविधा पाउँछन्। यो सुविधा सामाजिक सुरक्षा कोषमा सूचीकरण भई कोषले योगदान लिन सुरु गरेको मितिदेखि लागू हुन्छ। योगदानकर्ताले योगदान गर्न छोडेको अवस्थामा यो सुविधा कटौती हुन्छ। यो सुविधा अन्तर्गत योगदानकर्ता रोजगारीजन्य दुर्घटनामा पर्दा लाग्ने सम्पूर्ण उपचार खर्च पाउँछन्। यसका लागि सम्बन्धित रोजगारदाता वा योगदानकर्ता वा निजको परिवारको सदस्यले 7 दिनभित्र कोषलाई जानकारी दिनुपर्छ। यसका लागि योगदानकर्ताले सामाजिक सुरक्षा कोषले उपलब्ध गराएको फोन नम्बर वा इमेल ठेगाना प्रयोग गर्न सक्छन्। रोजगारीजन्य बाहेक अन्य दुर्घटना भएको अवस्थामा कोषले 7 लाख रुपियाँसम्मको मात्र उपचार खर्च बेहोर्छ।
त्यसैगरी रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण अस्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा निज काममा नफर्किँदासम्म पाउने व्यवस्था छ। साथै रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताको असक्षमता अनुपातमा निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकमलाई 100% मानी निजको असक्षमता प्रतिशतको आधारमा जीवनकालभर निवृत्तवरण सुविधा बापत मासिक रकम पाउने व्यवस्था छ। रोजगारीजन्य वा व्यवसायजन्य रोगका कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा निज जीवित रहुन्जेल निजलाई वा निज हिन्डुल गर्न नसकेमा निजलाई हेरचाह गर्ने आश्रित परिवारको सदस्य वा निजलाई हेरचाह गर्ने अन्य व्यक्ति वा संस्थालाई भुक्तानी गर्ने व्यवस्था यो योजना अन्तर्गत छ। हेरचाह गर्ने व्यक्ति वा संस्थालाई रकम भुक्तानी गर्दा सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सिफारिसमा गरिन्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने यी सुविधा हाम्रो फाइदाका लागि हो। त्यसैले सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाका बारे जान्न र बुझ्नका लागि पनि सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आगो निभाउने क्रममा जलेर स्याङ्जा र दाङमा गरी दुईजनाको ज्यान गएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 7 की 74 वर्षीय रेउसरी गुरुङ र दाङको लमही नगरपालिका 9 का 70 वर्षीय वीरबहादुर बोटेको ज्यान गएको हो। आफ्नो बारीमा कोदोको बिउ राख्नलाई पात पतिङ्गर जलाउने क्रममा आगो जङ्गलमा सल्कन गई निभाउने क्रममा जलेर स्याङ्जाकी रेउसरीको घटनास्थलमै ज्यान गएको हो। यस्तै आफ्नै घरमा आगो लागि हुँदा घरभित्र रहेको सामान निकाल्न जाँदा जलेर दाङका वीरबहादुरको ज्यान गएको प्रहरीले जनाएको छ।
शिलान्यासको 5 वर्षपछि नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको नमुना सदरमुकाम निर्माण प्रक्रिया अघि बढेको छ। निर्माणको जिम्मा पाएको सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय चितवनले भवन निर्माणको प्रक्रिया सुरु गरेको हो। एक महिनाको समय राखेर भवन निर्माणका लागि ठेक्का आह्वान गरेको आयोजना कार्यालयका प्रमुख झपट बहादुर थापाले बताउनुभयो।
सङ्खुवा सभाको दुर्गम उत्तरी क्षेत्र भोटखोलामा अवरुद्ध टेलिफोन सेवा सञ्चालनमा आएको छ। भोटखोला गाउँपालिकामा अवरुद्ध भएको टेलिफोन सेवा एक हप्तापछि सञ्चालन भएको दूरसञ्चार कार्यालयका प्रमुख प्रेमकुमार राईले जानकारी दिनुभयो। गएको चैत 27 गते भोटखोला वडा नम्बर 2 र 4 को सिमानामा रहेको लची डाँडामा राखिएको टावरमा चट्याङले क्षति गरेपछि टेलिफोन सेवा अवरुद्ध भएको थियो।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा आजदेखि लोकसभा चुनाव सुरु भएको छ। विश्वकै ठूलो मानिने भारतको चुनाव अन्तर्गत यसपालि 7 चरणमा मतदान हुँदैछ। पहिलो चरणमा आज 21 राज्यका 102 सिटका लागि मतदान भएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान धेरैजसो निर्वाचन क्षेत्रमा सकिन थालेको छ। आज अरुणाचल, असम, बिहार, छत्तीसगढ, मध्य प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड, राजस्थान, सिक्किम, तमिलनाडु, त्रिपुरा, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बङ्गाल, अन्डमान निकोबार, जम्मू कश्मीर, लक्षद्वीप र पुदुचेरी राज्यमा मतदान भएको हो। अप्रिल 26 तारिकमा हुने दोस्रो चरणमा 13 राज्यका 89 सिटमा मतदान हुनेछ। तेस्रो चरणको मतदान मे 7मा 12 राज्यका 94 सिटमा हुनेछ। यस्तै मे 13 तारिकमा चौथो चरण अन्तर्गत 10 राज्यका 96 सिटमा मतदान हुने बीबीसी हिन्दीले जनाएको छ। मे 20मा पाँचौं चरण अन्तर्गत 8 राज्यका 49 सिट, मे 25मा छैटौं चरण अन्तर्गत 7 राज्यका विभिन्न 57 सिट र जुन 1मा सातौं चरण अन्तर्गत 8 राज्यका 57 सिटका लागि मतदान हुनेछ। सबै चरणको मतदान सकिएपछि मात्रै मतगणना सुरु हुनेछ। भारतमा 96 करोड 80 लाख भन्दा धेरै मतदाता छन्। 85 वर्षमाथिका व्यक्तिहरूलाई घरबाटै मतदान गर्न मिल्ने व्यवस्था गरिएको छ। सन् 2019मा निर्वाचित लोकसभा सदस्यहरूको पदावधि आउँदो जुन 16देखि सकिँदैछ। यसपालिको लोकसभा चुनावमा भारतीय जनता पार्टी नेतृत्वको एनडिए र कङ्ग्रेस आई नेतृत्वको इन्डिया गठबन्धनबीच प्रतिस्पर्धा हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा सन् 2014 र सन् 2019को लोकसभा चुनाव भाजपाले जितेर लगातार दोस्रो कार्यकाल नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ।
इजरायली सेनाले इरानतर्फ लक्षित गरेर हवाई आक्रमण गरेको छ। इजरायली र इरानी अधिकारीहरूको स्रोत उल्लेख गर्दै the New York टाइम्सले आक्रमण भएको बारे खबर प्रकाशन गरेको बीबीसीले जनाएको छ। वैशाख 2 गते इरानले इजरायललाई लक्षित गर्दै गरेको ड्रोन र क्षेप्यास्त्र आक्रमणपछि इजरायलले गरेको यो पहिलो जवाफी आक्रमण हो। मध्य इरानको इस्फहान नजिकैको सैन्य विमानस्थल नजिकै आक्रमण भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। तर इरानले भने आक्रमण नभई इजरायलले ड्रोन उडाएका कारण आफूहरूले प्रतिरक्षा प्रणाली सक्रिय बनाई नष्ट गरेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बिहान केही बेर इरानका केही विमानस्थलहरू बन्द गरिएका थिए। सिरियाको दमास्कसमा रहेको इरानी दूतावासमा इजरायलले गरेको हवाई आक्रमणमा आफ्ना सैन्य अधिकारी मारिएपछि इरानले इजरायलमा आक्रमण गरेको थियो। इरानको आक्रमणको जवाफ नदिन अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई दबाब दिनुभएको थियो। इजरायलले जवाफी आक्रमण गरे क्षेत्रीय युद्ध चर्किने बाइडेनको भनाइ छ।
अब खेल खबर। नेपाल एसिसी T20 premier कपको सेमी फाइनलबाट बाहिरिएको छ। ओमानको अल अमिरत रङ्गशालामा आज भएको खेलमा युएईले नेपाललाई 6 विकेटले पराजित गरेसँगै नेपाल बाहिरिएको हो। लिग चरणको चारवटै खेल जितेर प्रतियोगितामा प्रभावशाली देखिएको नेपाल महत्त्वपूर्ण सेमी फाइनलमा राम्रो खेल्न नसक्दा अर्को वर्ष हुने T20 20 ओभरको एसिया कप क्रिकेटमा छनौट हुने अवसरबाट वञ्चित भएको छ। आज नेपालले दिएको 120 रनको लक्ष्य युएईले 17 ओभर 2 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। युएईका आलिसान सरफले 55 रन बनाए। नेपालका लागि गुलसन झाले 2, सोमपाल कामी र ललित राजवंशीले एक एक विकेट लिए। त्यसअघि ब्याटिङ गरेको नेपालले 9 विकेटको क्षतिमा 119 रन बनाएको थियो। नेपालका सन्दीप जोराले अर्धशतक बनाए। गुलसन झाले 20 र करण केसीले 17 रन बनाए। अरू खेलाडीले दोहोरो अङ्कमा पनि रन जोड्न सकेनन्। युएईका लागि अली नसिर र बलिस अहमदले 2-2 विकेट लिए। यो जितसँगै युएई फाइनलमा पुगेको छ। युएईले अब ओमान र हङकङ बीचको खेलको विजेतासँग उपाधिका लागि खेल्नेछ। उपाधि विजेता टोलीले एसिया कप खेल्न पाउनेछ। अहिले चलिरहेको खेलमा हङकङले ओमानलाई 131 रनको लक्ष्य दिएको छ। ओमानले ताजा अवस्थामा 5 ओभर 6 बलको खेल सकिँदा 3 विकेट गुमाएर 43 रन बनाएको छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे लखनऊमा सुरु हुनेछ। यो सिजन चेन्नई र लखनऊले अहिलेसम्म 6 खेल खेलेका छन्, जसमा चेन्नई 4 जितका साथ तालिकाको तेस्रो स्थानमा छ। लखनऊ 3 जितसहित पाँचौं स्थानमा छ। साबिक विजेता चेन्नई आइपिएल क्रिकेटमा सफल मध्येको एक टोली हो। उसले 5 पटक उपाधि जितेको छ। यसअघि 2 सिजन खेलेको लखनऊ प्ले अफसम्म पुगेको थियो। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा मुम्बई इन्डियन्सले पन्जाब किङ्सलाई 9 रनले हराएको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
भोलिदेखि सुरु हुने एमालेको प्रतिनिधि परिषद बैठकमा झण्डै 2,500 जना सहभागी हुने।
सुदूरपश्चिम र गण्डकी प्रदेशका प्रमुखबाट गैरकानुनी काम भएको काङ्ग्रेसको आरोप। कोशीका मुख्यमन्त्री कार्की विरुद्धको संकल्प प्रस्ताव पारित।
मधेसका महिला घर बाहिर गएर आय आर्जनमा संलग्न हुने क्रम बढ्दै आफ्नो कमाईसँगै घर व्यवहार चलाउन सहज भएको भनाई।
माथिल्लो अरुण जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन गर्न विश्व बैंक सहमत। हिमालयन हाइड्रो एक्सपोको तयारी पूरा।
भारतमा लोकसभा चुनाव सुरु, 7 चरणमा मतदान हुने। पहिलो चरणमा आज 21 राज्यका 102 सिटमा मतदान।
र नेपाल एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलबाटै बाहिरियो। आइपिएल क्रिकेटमा आज चेन्नई र लखनऊ खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बस्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।